दिनको उज्यालोमा प्रशासनकै अघि एसडीएफ पार्टीका तीनवटै कार्यालयहरूमा तोडफोड गरियो। पार्टी अध्यक्ष बसेको मुख्य कार्यालयमा पार्टी अध्यक्षको ज्यान लिने उद्देश्यले उनीमाथि ढुङ्गामुढा गरियो, पार्टी अफिस तोडफोड गरियो, पुलिस प्रशासन रमिता बनेर हेरिरह्यो, तर आजसम्म ती अपराधीहरूलाई पनि पक्राउ गर्न सकेको छैन। नाम्चीको हाम्रो पार्टी कार्यालय पनि पेट्रोल बम प्रहार गरेर तोडफोड गरियो, त्यहाँ ढुङ्गामुढा गरियो, पार्टीको झन्डा। आदरणीय सिक्किमेली जनगण, सादर नमस्कार। आज म अत्यन्तै भावुक र दुःखका खबरहरू साझा गर्न तपाईहरुको सामु उपस्थित भएको छु। आदरणीय सिक्किमेली जनगण, आज एकातिर हामी सिक्किमेली जनताहरूको आइडेन्टिटीको क्राइसिस सृजना भएको छ भने अर्कोपट्टिबाट सरकारका विचारहरूसँग असहमत गर्नेहरूको दिन दहाडे टाउको फोरिँदैछ, ज्यान लिवा हमला हुँदैछ, पार्टी अफिसहरू तोडिँदैछ र जनताहरू त्राइमाम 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 भएर बाँच्नुपर्ने अवस्था सृजना भएको छ। के प्रजातन्त्रमा प्रतिपक्षी बसेर आफ्ना विचारहरू जनतासम्म सम्प्रेषण गर्ने अधिकार रहन्छ कि रहँदैन भन्ने कुरा आज सिक्किमको स्थितिलाई हेरेर आज जनताले प्रश्न गर्नुपर्ने अवस्था सृजना भएको छ। आज सरकारको नामो निशान छैन। यहाँ जताततै गुन्डा तन्त्रको एउटा राज चलिरहेको छ। प्रशासनहरू मौन भएर त्यो दृश्यलाई हेरिरहेका छन् र यस्तो दुःखद अवस्थामा म आफ्ना कुराहरू लिएर तपाईहरुको अगाडि उपस्थित भएको छु। हिजै बेलुका मात्र हाम्रा पार्टीका उपाध्यक्ष प्रचार प्रसार तथा social media in-charge Ramesh Rai किराँतमाथि आफ्नै निजी घरमा रातको 9:30 बजे प्राणघातक हमला भयो। नकाबपोशधारीहरू जसले आफ्नो अनुहारमा नकाबहरू लगाएर उनको हत्या गर्ने उद्देश्यले आप घरभित्र पसेर आक्रमण गरेका थिए। उनको नाम्ची स्थित सल्लेबुङ घरमा, निजी घरमा बसिरहेको अवस्थामा उनीमाथि आक्रमण भएको हो। उनलाई धारिलो हतियार, ढुङ्गा, रड आदिले आक्रमण गरेर मरणासन्न हुने गरी कुटपिट गरेको घटना आज सार्वजनिक भएको छ। प्रजातन्त्रमा योभन्दा दर्दनाक र दयनीय अवस्था अर्को कुनै रहँदैन। आज उनीमाथि जुन किसिमले प्राणघातक हमला भयो, आज प्रत्येक सिक्किमका जनताहरू असुरक्षित रहेको यसबाट प्रमाण हुन्छ। आज मान्छे आफ्नै घरमा असुरक्षित छन्। प्रशासन रमिता बनेर हेरिरहेको छ। आजसम्म कुनै अपराधीलाई, अपराध घटाउने अपराधीहरूलाई पक्राउ गर्न सकेको छैन। एसडीएफ पार्टीमाथि आक्रमण गर्नेहरू खुलेआम कानुनको छुट पाएर घुमिरहेका छन्। यस्तो अवस्थामा आज हामी सिक्किमे जनताहरू बाँच्नुपर्ने अवस्था सृजना भएको छ। त्योभन्दा अगाडि हाम्रा पूर्व विधायक विनोद राईमाथि मर्निङ वाकमा हिँडिरहेको बेलामा आक्रमण गरियो। उनको पनि प्राणघातक हमला गरेर उनको ज्यान लिने दुस्साहसिक काम गरियो। तर ती अपराधीहरूलाई आजसम्म प्रशासनले पक्राउ गर्न सकेको छैन, पक्राएर कानुनी कटघरामा उभ्याउन सकेको छैन। यसको मतलब के हो त? कसले संरक्षण दिँदैछ अपराधीहरूलाई? ती अपराधीहरूले यस्तो खुल्ला छुट कहाँबाट पाए? यो गम्भीर प्रश्न आज तपाईँ हाम्रो अघि खडा भएको छ। दिनको उज्यालोमा प्रशासनकै अघि एसडीएफ पार्टीका तीनवटै कार्यालयहरूमा तोडफोड गरियो। पार्टी अध्यक्ष बसेको मुख्य कार्यालयमा पार्टी अध्यक्षको ज्यान लिने उद्देश्यले उनीमाथि ढुङ्गामुढा गरियो, पार्टी अफिस तोडफोड गरियो, पुलिस प्रशासन रमिता बनेर हेरिरह्यो, तर आजसम्म ती अपराधीहरूलाई पनि पक्राउ गर्न सकेको छैन। नाम्चीको हाम्रो पार्टी कार्यालय पनि पेट्रोल बम प्रहार गरेर तोडफोड गरियो, त्यहाँ ढुङ्गामुढा गरियो, पार्टीको झन्डा उतारेर आगो लगाइयो। यो सबै चिजहरू हुँदाहुँदै पनि आज पनि ती अपराधीहरूलाई त्यस्तो दिनको उज्यालोमा अपराध गर्ने अपराधीहरूलाई पक्राउ गर्न नसक्नु भनेको यो कस्तो खालको षड्यन्त्र छ, कसले उक्साहट गरिरहेको छ भन्ने कुरा तपाईँ हामीले जान्नुपर्ने कुरा आज हाम्रो अघि देखा परेको छ। र यस्ता घटनाहरू अहिले भर्खरै मात्रै भएको होइन। जबदेखि एसकेएम पार्टीले सिक्किममा सत्ता सञ्चालन गर्ने मौका पायो तबदेखि एसडीएफ पार्टीका अध्यक्ष लगायत कार्यकर्ता अनि नेताहरूलाई आक्रमण गर्ने काम हुँदै आएको हो। र हामीमाथि भएका यस्ता जघन्य अपराधहरूको बारेमा हामीले धेरैपल्ट प्रहरी प्रशासनलाई, राज्य सञ्चालनका निकायहरूलाई, राज्यपाल महोदयहरूलाई धेरैपल्ट हामीले मेमोरेन्डम चढायौँ, धेरैपल्ट हामीले भन्यौँ कि आज प्रजातन्त्रमा प्रतिपक्षीहरूमाथि दिनदहाडै आक्रमण हुँदैछ, ज्यान लिने हवाला हुँदैछ, यस्तो अपराधलाई रोक्ने तपाईँहरूले कानुनी प्रक्रिया अपनाइदिनुहोस्, कानुनी दण्ड दिनुहोस्, कानुनी राज स्थापना गर्नुहोस् भनेर हामीले बारम्बार भन्दै आयौँ। तर पनि आज प्रशासनले त्यस्ता अपराधीहरूलाई पक्रनुको सट्टा उनीहरूलाई अझ मलजल गर्ने, उनीहरूलाई अझ हौसला प्रदान गर्ने काम भइरहेको छ। आजसम्म यस्तो जघन्य अपराधहरू भइरहँदा एउटै अपराधी पक्राउ नपर्नु र ती अपराधीहरूलाई दण्ड नदिनु भनेपछि यो सुनियोजित षड्यन्त्र र सुनियोजित तरिकाले घटाइएका घटनाहरू हुन् भन्ने कुराको पुष्टि हुन्छ। प्रजातन्त्रमा हरेक मान्छेहरूले आफ्ना विचारहरू राख्न पाउँछ, प्रतिपक्षीहरूले सरकारका गलत नीतिहरूको विरोध गर्न पाउँछ। यो भारतको संविधान र देशको विधि र विधान अनि कानुनले दिएको यो संवैधानिक अधिकार हो। तर आज हामी यही संवैधानिक अधिकारहरूलाई प्रयोग गर्न पनि वञ्चित बनेको अवस्था छ। के हामी सिक्किम राज्य भारत देशभित्रै छ कि छैन भन्ने प्रश्न आज खडा भएको छ। किनभने यदि भारत देशको सिक्किम राज्य एउटा प्रान्त हो भने देशको संविधान र कानुन सिक्किममा लागू हुन्छ कि हुँदैन, प्रतिपक्षहरूले आफ्ना विचारहरू राख्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरा आज तपाईँ हाम्रो अगाडि एउटा प्रश्न चिन्ह भएर खडा भएको छ। र यस्तो अपराधिक घटनाको एसडीएफ पार्टी घोर निन्दा भर्त्सना जनाउन चाहन्छ र प्रत्येक पार्टी कार्यकर्ताहरूले अब सङ्घर्षद्वारा उनीहरूलाई प्रतिकार गर्नुपर्छ। जनता दिनदहाडै आफ्नो घरमा कुटाई खाने अवस्था सृजना भयो। के अब पनि सिक्किमेली जनताले यस्ता अत्याचारहरू सहिरहने त? यो कदापि हुन सक्दैन। हामी पनि यो माटोसँगै जन्मिएका नागरिक हौँ। सिक्किममा हाम्रो पनि त्यत्तिकै अधिकार छ र हामीले पनि सरकारका राम्रा नीतिहरूलाई समर्थन गर्न जानेका छौँ र नराम्रा नीतिहरूको भण्डाफोर गर्न जानेका छौँ। किनभने यो संविधानले दिएको अधिकार हो र यसको अधिकारको प्रयोग गर्दा आज प्रतिपक्षलाई निमित्यान्न पार्ने, मास्ने जुन काम हुँदैछ प्रशासनबाट, राज्य प्रशासनबाट, राज्य सरकारबाट, यो जघन्य अपराध हो। यो अपराधीको दोषीलाई कानुनको संज्ञानमा ल्याएर भारतको संविधानको दायराभित्र ल्याएर अपराधीलाई कारवाही गरिनुपर्छ भन्ने कुरा हामी जोरदार रूपमा माग राख्न चाहन्छौँ। तपाईँहरूलाई याद भएकै कुरा हो, आज राज्यका मुख्यमन्त्री, मन्त्री र उनका नेताहरूले खुल्ला मञ्चमा भाषणबाट आज अपराधलाई उस्काउने खालका कुराहरू गरिरहेका छन्। प्रतिपक्षीहरूलाई कुट्ने, मार्ने अनि उनीहरूलाई निमित्यान्न पार्ने धम्कीहरू दिइरहेको तपाईँ हामीले सुनिरहेका छौँ। आज मुख्यमन्त्रीले आफ्नो भाषणमा भन्नुभएको थियो, अब घर घर घरमा गएर ठिक पार्छौँ, घर घरमा गएर जनता कुट्छौँ भनेर यसरी उहाँले जुन किसिमको आक्रोशपूर्ण बयान जारी गर्नुभएको थियो, त्यसको नतिजा विनोद राई र रमेश राई किराँतले आज भोग्नु परेको छ। यो अपराध त्यही भाषणको उत्साहपूर्ण तरिकाले अराजक तत्त्वहरू आज घर घरमा गएर जनता कुट्दैछन्। त्यसकारणले गर्दा हामी अत्यन्त जिम्मेवारीका साथ भन्न चाहन्छौँ कि जहाँ जहाँबाट पनि, जुन जुन ठाउँबाट पनि, वक्तव्यबाट हुन्छ कि भाषणबाट भएको छ कि अनि अपराधिक क्रियाकलापबाट संलग्न भएर भएको छ, ती सबैलाई कानुनीको कटघरामा उभ्याउन सक्ने कानुनी प्रशासनहरू अब जागरुक भएर अगाडि आउनुपर्छ। यदि अपराधीहरूलाई उक्साएर प्रत्येक जनताहरू असुरक्षित हुने स्थिति सृजना भयो भने भोलि प्रत्येक जनताले आफ्नो आफ्नो घरबाटै विद्रोहको आगो सल्कायो भने त्यतिखेरको स्थितिको सामना कसले गर्नुपर्ने र सिक्किमको अवस्था के हुने त्यो प्रशासनले राम्रो र गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने कुरा हामी जिम्मेवारीपूर्वक भन्न चाहन्छौँ। यत्रो धेरै घटनाहरू घटिरहँदा, यत्रो धेरै अपराधिक क्रियाकलापहरू राज्यमा खुलेआम भइरहँदा प्रशासनले एउटै पनि अपराधी पक्राउ गर्न नसक्नु र सरकारले यस्ता अपराधीहरूलाई निरुत्साहित गर्ने, दण्ड दिने काम कहीँबाट पनि नगर्नु। अनि अर्को कुरा, राज्य प्रशासन चलाउने प्रवक्ताहरूले हाम्रो एसकेएमको पार्टीको कार्यकर्ता हो भनेर प्रमाणित भएको छैन भनेर पत्रकारहरूले सोधेका प्रश्नमा जवाब दिनु भनेको यो सङ्गठित अपराध हो। यसमा सुनियोजित षड्यन्त्र छ। तिमीहरू कुट, हामी प्रशासनलाई चुप लगाउँछौँ, प्रशासनले तिमीहरूलाई केही गर्दैन, तिमीहरू घर घरमा गएर कुट भन्ने खालको आशय यस्तो वक्तव्यहरूले दिँदैछ भने यो त सुनियोजित षड्यन्त्रभित्र भएको यो साङ्गठनिक अपराधको बढुवा गराउने काम हो र यसको मलजल कहाँबाट हुँदैछ भन्ने कुरा तपाईँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दा एउटा प्रजातान्त्रिक पार्टी र प्रजातान्त्रिक पद्धति बोकेका, विचारधारा बोकेका हरेक नागरिकहरूको कर्तव्य हो कि राज्यमा सुव्यवस्था, सुशासनको कायम गराउन हामी सबैले दबाब दिनुपर्छ। यहाँनिर कुटपिट गरेर, ढुङ्गामुढा गरेर मान्छेको ज्यान लिएर फेरि शासन चलाउने जुन सपना देखिँदैछ त्यो सपना हामी सिक्किमेली जनताको प्रजातान्त्रिक हक अधिकारमाथि अतिक्रमण गर्ने यो अधिनायकवादी कदम हो। यसको घोर निन्दा र भर्त्सना हुनुपर्छ भन्ने कुरा म चौतर्फी रूपमा सबैसँग आह्वान गर्न चाहन्छु। हामी सिक्किमका नागरिकहरू हौँ। आज सिक्किमका नागरिकहरूले सिक्किमभित्र प्रजातान्त्रिक हक अधिकारको प्रयोग गर्दै कानुन र व्यवस्थालाई मान्दै सरकारले गरेका कुकृत्य, भ्रष्टाचार, अनियमितता, अराजकताको भण्डाफोर गर्न पाउने अधिकार रहन्छ कि रहँदैन? यो प्रजातन्त्रले जनतालाई हक प्रदान गर्छ कि गर्दैन? यदि गर्छ भने आज एसडीएफ पार्टीले शान्तिपूर्ण तरिकाले जुन जुन कुराहरू उजागर गर्दैछ ती कुराहरू जनतासँग सम्बन्धित कुराहरू हुन्, सिक्किमेली जनताका हक अधिकारभित्र समाहित भएका विषयहरू हुन्। हामीले बजेटका कुराहरू गरिरहेका छौँ, 52,000 करोड बजेट कहाँ गयो भनेर प्रश्न गर्ने अधिकार जनतासँग छ। त्यो जनताको पैसा हो, त्यो पैसा सही सदुपयोग हुनुपर्छ भन्ने कुरा हामीले उठाएका छौँ। प्रजातन्त्रमा सिक्किमेको आइडेन्टिटी क्राइसिस हुँदा हामीले यो आइडेन्टिटी क्राइसिसमा सिक्किमेली जनताको मौलिक अधिकार बाँच्नुपर्छ। सिक्किमेली जनता माटोसँग जनमत सङ्ग्रहबाट भारतमा विलय भएका हुन्, त्यो अधिकार अक्षुण्ण रहनुपर्छ भन्ने हामीले माग राखेका हौँ। त्यो माग राख्दा हामीमाथि ढुङ्गामुढा किन भयो? हाम्रो अफिस किन तोडफोड भयो? हाम्रा मान्छे किन कुटाइ खाँदैछन्? यो सब कुरा भनेको गम्भीर कुरा छ, सिक्किमेली जनताले बुझ्नुपर्छ र अब जनताहरू डराएर होइन, मैदानमा उत्रेर सामना गर्नुपर्छ र यो कुकृत्य र भण्डाफोर यस्तो तानाशाही प्रवृत्तिको चौतर्फी निन्दा भएर जनता अब सडकमा आउनुपर्छ भन्ने आह्वान गर्दै म यी यस्ता सम्पूर्ण कुकृत्य र सुनियोजित तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले साङ्गठनिक रूपमा भएका सबै खाले अपराधहरूको घोर निन्दा र भर्त्सना गर्दै सम्पूर्ण सिक्किमेली जनतालाई यस्ता अपराधिक घटनाहरूको सामना गर्न तपाईँहरू एकजुट भएर अगाडि आउनुहोस् भन्ने तपाईँहरूसँग आह्वान गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद।